सोच्नुहोस् त, दशकौंदेखि चल्दै आएको काम गर्ने तरिका एउटै सरकारी निर्णयले रातारात बदलियो। आज हामी नेपालको 6 दिने कार्य हप्ताबाट 5 दिनेमा सर्नुको पछाडिको कथाबारे कुरा गर्दैछौँ र यो केवल एक दिन थप बिदाको कुरा थिएन, यो त एउटा सङ्कटले जन्माएको ठूलो राष्ट्रिय परीक्षण थियो। आजको हाम्रो चर्चाको यात्रा सुरु हुन्छ यो परिवर्तनको जडबाट। त्यो थियो एउटा इन्धन सङ्कट। त्यसपछि हामी सरकारले ल्याएको समाधान र त्यसले जन्माएको राष्ट्रिय बहसमा पस्नेछौँ अनि हामी यो पनि बुझ्ने प्रयास गर्नेछौँ कि यसले हाम्रो काम र व्यक्तिगत जीवनमा वास्तवमा के अर्थ राख्छ। र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न, के यो केवल एउटा अस्थायी उपाय थियो वा नेपालको लागि काम गर्ने नयाँ तरिकाको सुरुवात? दशकौंदेखि नेपालमा हप्ताको 6 दिन काम गर्ने एउटा चलन थियो, शनिबार मात्र एक दिन बिदा। तर अचानक सरकारले यस्तो निर्णय लियो जसले यो पुरानो परम्परालाई जडैदेखि हल्लाइदियो र देशलाई एउटा नयाँ अनिश्चित बाटोमा डोर्यायो। यो निर्णयले नेपालमा त ठूलै बहस सुरु गर्यो, तर विश्वव्यापी हिसाबले हेर्दा यो कस्तो देखिन्छ? के नेपालले कुनै अनौठो कदम चालेको थियो वा ऊ बाँकी विश्वसँगै अघि बढिरहेको थियो? एउटा अध्ययनले के देखाउँछ भने सर्वेक्षण गरिएका 127 देशहरूमध्ये 116 देशहरूमा त पहिले नै 5 दिने कार्य हप्ता लागू भइसकेको थियो। भनेपछि नेपालको यो कदम कुनै क्रान्तिकारी छलाङ थिएन, बरु विश्वव्यापी कार्य संस्कृतिसँग आफूलाई जोड्ने एउटा प्रयास थियो। तर यो परिवर्तन कर्मचारीहरूलाई थप आराम दिनका लागि पटक्कै थिएन। यसको पछाडिको कारण निकै गम्भीर थियो। एउटा राष्ट्रिय सङ्कट जसले सरकारलाई तत्काल केही न केही कदम चाल्नै पर्ने अवस्थामा पुर्यायो। समस्याको जड थियो पेट्रोलियम पदार्थको अनियमित आपूर्ति। यसले यातायात, दैनिक कामकाज र समग्र अर्थतन्त्रमा नै गहिरो असर पारिरहेको थियो। सोच्नुहोस् न, गाडी चलाउनदेखि लिएर कार्यालय सञ्चालन गर्नसम्म सबै कुरा प्रभावित भएको थियो। सङ्कट कति गम्भीर थियो भन्ने बुझ्न यो एउटा अङ्क नै काफी छ। काठमाडौँमा पेट्रोलको मूल्य प्रति लिटर 202 रुपियाँ पुगेको थियो। यो मूल्यले आम नागरिक र सरकार दुवैमाथि चरम आर्थिक दबाव सृजना गरिरहेको थियो। अब केही न केही त गर्नै पर्ने भयो। हो, यही इन्धन सङ्कटको प्रत्यक्ष समाधानको रूपमा सरकारले एउटा साहसिक निर्णय लियो, हप्तामा 2 दिन सार्वजनिक बिदा। सोच एकदमै सिधा थियो, यदि मानिसहरू हप्तामा एक दिन कम यात्रा गर्छन् भने इन्धनको खपत पनि त घट्छ। भनेपछि यो नयाँ प्रणालीले काम गर्ने तरिकामा खास गरी तीनवटा मुख्य परिवर्तन ल्यायो। पहिलो, 6 दिने हप्ता 5 दिनमा बदलियो। दोस्रो, शनिबारको एक दिने बिदा अब शनिबार र आइतबार गरी 2 दिनको भयो। र तेस्रो, यसलाई मिलाउन सरकारी कार्यालयको समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म बनाइयो। तर सरकारको यो समाधानलाई सबैले स्वागत गरेनन्। यो निर्णयले देशमा एउटा ठूलो बहस नै जन्मायो। कसैले यसलाई प्रगतिशील कदम माने भने कसैले यसलाई अव्यावहारिक र समस्याले भरिएको देखे। सरकारको तर्क निकै बलियो थियो। उनीहरूको हिसाबमा यसले इन्धन र अन्य खर्चमा वार्षिक करिब 1.64 अर्ब रुपियाँ बचत गर्ने, 2 दिने बिदाले मानिसहरूलाई घुम्न जान प्रोत्साहित गरेर आन्तरिक पर्यटन बढाउने र सडकमा गाडी कम चल्दा ट्राफिक र प्रदूषण दुवै घट्ने थियो। अनि कर्मचारीको कार्यजीवन सन्तुलनमा पनि सुधार आउने अपेक्षा थियो। तर अर्कोतिर विशेष गरी निजी विद्यालयहरूको सङ्गठन पाप्सनबाट कडा विरोध आयो। सङ्गठनका टीकाराम पुरीको यो भनाइले उनीहरूको चिन्ता स्पष्ट पार्छ। उनीहरूको तर्क के थियो भने यसले बालबालिकाको पढाइमा नराम्रो असर गर्छ। नेपाल जस्तो देशमा राजनीतिक अस्थिरता र बन्द हडतालले पहिले नै पढाइमा असर परिरहेको बेला थप बिदाले त शिक्षा क्षेत्रलाई ध्वस्त नै बनाउनेछ। यो बहस इन्धन र शिक्षामा मात्रै सीमित थिएन। यसले एउटा अझ गहिरो र विश्वव्यापी विषयलाई छोएको थियो। त्यो हो कार्य जीवन सन्तुलन। के काम र व्यक्तिगत जीवन बीचको सन्तुलन साँच्चै महत्त्वपूर्ण छ त? नेपाली अनुसन्धानले यसलाई कार्य पारिवारिक द्वन्द्व अर्थात् वर्क फ्यामिली कन्फ्लिक्टको रूपमा परिभाषित गरेको छ। यो त्यो अवस्था हो जब कामको दबावले पारिवारिक जीवनमा असर गर्छ वा पारिवारिक जिम्मेवारीले काममा। यो एउटा यस्तो तनाव हो जुन धेरै कामकाजी मानिसहरूले दिनौँ अनुभव गर्छन्। र यो द्वन्द्व दुईतर्फी बाटो जस्तै हो। एकातिर कामको तनाव घरमा पस्छ, जसलाई वर्क फ्यामिली कन्फ्लिक्ट भनिन्छ। अर्कोतिर पारिवारिक जिम्मेवारीले काममा असर पार्छ, जसलाई फ्यामिली वर्क कन्फ्लिक्ट भनिन्छ।
अनुसन्धानले देखाउँछ कि यी दुवै अवस्थाले कर्मचारीको मानसिक स्वास्थ्य र कामप्रतिको लगावमा सिधै नकारात्मक असर पार्छ। र यहाँबाट निस्कने मुख्य निष्कर्ष के हो भने जब घरको तनावले कामलाई असर गर्छ, यसको सिधा असर उत्पादकत्वमा पर्छ। नेपालकै वाणिज्य ब्याङ्कहरूमा गरिएको एक अध्ययनले देखाउँछ कि जति धेरै कार्य पारिवारिक द्वन्द्व हुन्छ, कर्मचारीको कामप्रतिको सन्तुष्टि त्यति नै घट्दै जान्छ। र यो एउटा यस्तो लागत हो जसलाई कुनै पनि व्यवसायले बेवास्ता गर्न सक्दैन। अब हामी यो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ, जहाँ एउटा मुख्य प्रश्न उठ्छ। के यो दुई दिने सप्ताहान्त केवल एउटा सङ्कट टार्नका लागि अपनाइएको अस्थायी उपाय मात्र थियो वा यसले नेपालको कार्यसंस्कृतिको लागि एउटा नयाँ भविष्यको ढोका नै खोलेको थियो? यो नीतिको सुरुवात त एउटा आपतकालीन अवस्थामा भयो, तर यसले अन्जानमै नेपाललाई कामको भविष्य, उत्पादकत्व र कर्मचारीको कल्याण जस्ता ठूला विश्वव्यापी संवादहरूको केन्द्रमा ल्याइदियो। अब यो केवल इन्धन बचाउने कुरा रहेन, यो त काम गर्ने तरिकामाथि नै पुनर्विचार गर्ने एउटा अवसर बन्यो। र यसले हामी सबैलाई सोच्न बाध्य पार्ने प्रश्न छाडेर जान्छ। के सङ्कटबाट जन्मेको एउटा नीतिले राष्ट्रको कार्य संस्कृतिलाई स्थायी रूपमा नै बदल्न सक्छ? नेपालको यो प्रयोगले देखाउँछ कि कहिलेकाहीँ ठूला परिवर्तनहरू योजनाले होइन, आवश्यकताले जन्माउँछ। अब यसको अन्तिम परिणाम के हुन्छ, त्यो त समयले नै बताउनेछ।